र विद्यालयहरूलाई पनि त्यही ढङ्गले विकास गर्नुपर्छ भनेर उसलाई आत्मनिर्भर बनाउन पनि यहाँ विद्यालयको एउटा कमर्सियल बिल्डिङ तयार भएको छ, जसले एउटा शिक्षक पाल्ने छ। अब भवन सकिएपछि हामी माथि सर्नेछौँ र हामीले सबै कुराहरूलाई ओख्रेनीको एउटा सभ्य परिचय, यहाँको मैले भने फलफुल, जुनार यी आदि कुराहरूले प्रसिद्धि कमाएको ठाउँ। अब यस ठाउँलाई धार्मिक महत्त्व र पर्यटकीय हिसाबले पनि अगाडि बढाउनुपर्छ। मान्छेहरूको आघात, तपाईँहरूको आदरणीय जनसमुदायहरूको माया र स्नेहले मलाई अत्यन्तै आज मेरो दिल छोएको छ। भगवानप्रतिको आस्था, यहाँहरू देशमा रहनुहुने, विदेशमा रहनुहुने सबैजनालाई जोड्ने यो मूर्ति एउटा कोसे ढुङ्गा साबित भएको छ। साथसाथै उज्यालो परिवारका हाम्रा आदरणीय भाइ बहिनीहरू, तपाईँहरू अझै उज्यालो छर्दै जानुहोस्। तपाईँहरूको उज्जवल भविष्यको पनि म कामना गर्छु। यो ठाउँ तपाईँ हामी सबैले बनाउनु पर्ने हो। सम्झिनुभयो, हाम्रै भूमिमा नरहेर पनि राजकुमार खेउबा जो मेरो विद्यार्थी पनि हुनुहुन्छ, उहाँले काठमाडौँमा मैले सुरुदेखि भनेको थिएँ, मूर्ति बनाउने कुरामा म छेत्रीको छोरो, मलाई त्यति थाहा छैन, हाम्रो बुद्ध धर्म अनुसारको बनोस्, हामीलाई भोलि त्यो मूर्ति प्रतिस्थापन गरेको बखतमा त्यसले हामीलाई राम्रो खालको फल सबैलाई मिलोस्, त्यसमा कुनै कमजोरी भएर दोष नआओस्, यो ढङ्गले यहाँहरू लाग्नुहोस् भनेर भनेको थिएँ। उहाँहरू लाग्नुभयो, बन्यो। र यो जुन उद्घाटनको कार्यक्रम छ, यस कार्यक्रममा यो मूर्ति गत वर्षै ल्याएर हामीले राखेको हो, त्यस कारणले यसलाई उद्घाटन गरिरहनु पर्दैन। तपाईँहरूको बौद्धिक विधि अनुसार र लामा गुरुहरूको पाठ पूजाका साथ उद्घाटन गरौँ भनेर मैले अध्यक्षज्यूलाई भनेको थिएँ। तर उहाँले होइन, केही साथीहरूलाई कदर पत्र पनि वितरण गर्नुपर्नेछ, त्यस कारणले आउनुपर्छ, बस्नुपर्छ भन्नुभयो र यसलाई एउटा उद्घाटन त मूर्तिको हुँदैन पनि थियो र उद्घाटन यो मानेमा भयो। यहाँहरू सबैले हिजो काठमाडौँदेखि एउटा बुद्ध धर्मको विद्वान जो ठेम्पो आचार्यज्यू आउनुभयो, यहाँप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु। हाम्रा साथीहरूलाई ज्ञान गुणका कुरा सिकाउनु भयो। जब हामी ज्ञान गुणका कुराहरू सिक्दै जान्छौँ, हाम्रा भित्र भएका पापहरू, हाम्रा भित्र रहेका जुन के अरे दुष्भावनाहरू निस्तेज हुँदै जान्छन्, जसले हाम्रो के अरे यो हाम्रो जीवन सफल रहन्छ। त्यस्तै गरी लाग्नुहुने हाम्रो रामबहादुर दाई नै हुनुहुन्छ होला। अर्को मेरो के अरे ओमबहादुरजी, अस्ति मात्रै उहाँको हाम्रो भेट भएको थियो, उहाँको सहयोग तपाईँ हामी सबैको साथ सहयोग रहोस्। यतिमा मात्रै होइन, भोलि हुने गाइटार कटुन्जेको मूर्ति र ओख्रेनीमा पनि यहाँहरूको यस्तै योगदान रहोस् भन्ने पनि म हार्दिक यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र हामीले विद्यालयको आज बिहान अनुगमन गरेर आयौँ। ठुलो खेल मैदान बनेको छ ओख्रेनीमा। अब मान्छेहरूलाई एउटा थाकेर आएको मान्छेलाई ठाउँ ठाउँमा प्रतीक्षालय बनाएका छौँ। तामाङ जातिहरूकै लागि डाँडामा आँधीहुरी चल्ने, उहाँहरूको मसान घाटमा जाँदाखेरि पानी आउने, हावाहुरी आउने हिसाबले ट्रसको व्यवस्थापन गरिएको छ। यहीँबाट हामी देख्न सक्छौँ बिसौलीको ट्रस, यहाँ माथि अब च्यास्कुको मसान घाटमा ट्रस बनेको छ। यी कुराहरू पनि ठुला विकास नभए पनि हाम्रो सुरक्षाका हिसाबले यिनलाई पनि हामीले राम्रो हिसाबले लिनुपर्दछ। र त्यति मात्रै होइन, यो ओख्रेनी एउटा तपाईँहरूको गुफा या ध्यान केन्द्र, त्यो पनि हामीलाई खाँचो छ। एउटा ध्यान केन्द्र बनाउनु यहाँ जरुरी छ। हाम्रा लामा दाजुभाइहरू हिजो देख्दाखेरि डाँडामा खरले बारेर, खरेटोले बारेर ध्यान गरिरहेको अवस्था छ। यसलाई पनि हामीले निर्मूल गर्नको लागि एउटा राम्रो ध्यान केन्द्र स्थापना गर्न सक्यौँ भने हाम्रा लामा गुरुहरू आउनेछन्। त्यो एउटा राम्रो आधुनिक खालको भवन बन्यो भने अब यसरी चाहिँ हाम्रो बुद्ध धर्मको प्रचार पनि हुन्छ। हामीले मूर्ति बनाएर मात्रै हुँदैन, यी मूर्तिहरूलाई पुज्नका लागि हामीले हाम्रा शिष्यहरू पनि उत्पादन गर्दै जानुपर्छ। हाम्रो देश यस्तो देश हो, अब हामी नीति निर्माताको तहमा छैनौँ। यदि जान्ने हो भने नेपाललाई एउटा पहिलेदेखि नै सोच्नु पर्थ्यो, बौद्ध विश्वविद्यालय बनाउने, संसारका मान्छेहरू यहाँ।